श्रमले 25 तले बिल्डिङ बन्छ। ए बाबा, त्यही सिंहदरबारको एउटा कोठो बना भनौँ भने नि जम्मै श्रममा बालुवा त्यसले बोकेर ल्याउँछ, गाडीमा हाल्न पाउने छैन। यो पानलाई मनरा गएर मनरा झिक्न पाइँदैन, कहाँबाट झिक्ने हो त्यसले? त्यहाँबाट बोकाएर लिएर आ, बोकाएर गाडीमा होइन, बोकाएर लिएर आउनु पर्ने। इँटा आफैले पारेर आफैले पोल्नु पर्ने, इँटा आफैले पारेर आफैले पोल्नु पर्ने, बालुवा आफैले खोलाबाट गाडी प्रयोग नगरिकन बोकेर ल्याउनु पर्ने। हेर्नुहोस्, रङ उडालुको झार लिएर आएर पकाएर उसिनेर त्यो रङ लाउनु पर्ने। बुझ्नुभयो नि, हाम्रा जङ्गली जडीबुटीहरूबाट उमाले पछाडि रङ बन्छ क्या, त्यही रङ लाउन पर्ने। ढुङ्गो आफैले तताएर उसिनेर धुलो पारेर पिसेर क्लिङ्कर अलिकता शुद्ध लिएर आएर त्यो मिसाएर सिमेन्टीको काम गराउनु पर्ने। नभएदेखि बाबियो बाबियो हो। मासको पिठो, मास पनि घर घरबाट भिख मागेर ल्याएर मासको पिठो, चुन, चुना, कालो माटो राखेर त्यो माटोहरू राखेर राणाकालीन पद्धतिले बनाउनु पर्ने। ती सबै सामान पनि त्यसैले जोड्नु पर्ने। द्या त्यसलाई यस्ता मैले पाङ्रे गफ गरेको छ।
ठिक छ, अब यता।
गजब बेइज्जती है।
त्यो चाहिँ होइन, उहाँ बोधराजीको चाहिँ त्यो मन नपरे मान्छेको हिँड्यो भने बाटो पनि गनाउँछ भन्ने तर्क हो क्या त्यो।
बोधराज काफ्लेलाई के भन्नुहुन्छ ल भन्नुहोस् त।
होइन, त्यो मन नपरेको मान्छे हिँड्दा उसको ऊ हिँड्यो भने त्यो बाटो पनि गनाउँछ भन्ने तर्क हो क्या त्यो। उहाँले बुझ्नुहुन्छ यो कुरा।
भनेपछि उहाँलाई मन नपरेपछि
हो, त्यो बाटो बनाएको हो क्या।
सबै कुरो गलत।
अनि हिजो त्यो सिंहदरबार डोजरले आएर बनाएको हो। उहाँले भने जस्तो इँटा पनि बोकेर बनाएको हो। त्यहाँ त अझ मास, त्यो पिना, भुस, त्यो माटो सब मिलाएर त्यसरी बनाएको हो। ढलानको पनि होइन, सिमेन्ट प्रयोग नगरी बनाएको हो। बोधराजजी कुन युगमा हुनुहुन्थ्यो त्यतिखेर? त्यसलाई के भन्नुहुन्छ? विज्ञान होइन भन्नुहुन्छ? नौतले दरबार पृथ्वीनारायण शाहको पालामा बन्दै गर्दा होइन, अघिल्लो भूकम्पले ढल्नुभन्दा अगाडिको धरहरा जो भीमसेन थापाले बनाइयो भनिन्छ, अनि त्यतिखेर बोधराजजी कहाँ हुनुहुन्थ्यो? कुन डोजरले बनायो त्यहाँ? कुन चाहिँ रोबोट आएको थियो? अहिले नेपालमा रोबोट कारखाना कहाँ छ?
भनेपछि त्यो बेला नै श्रमदानबाट काम गर्यो।
श्रमदानबाट काम भएको त हो त। त्यसकारण ठुल्ठुलो काम हुन्छ। चाँगुनारायण श्रमदानले बनाए होइन, मान्छेले श्रम गरेर बनाएको होइन। होइन, ऊ काष्ठमाण्डप भूकम्पले ढल्नुभन्दा अघिको काष्ठमाण्डप मेसिनले बनाएको हो। बोधराजजी आफ्नै इतिहासतिर फर्केर हेर्नुहोस् न, श्रमदानले कत्रा कत्रा निर्माण भएका छन्। ऊ त्यहाँ जगन्नाथ टेम्पलमा गएर हेर्नुहोस्, एउटा डोजरले उचाल्न नसक्ने त ढुङ्गाको पिलर मात्रै छ। त्यतिखेर डोजर थिएन त, केले बनायो? मन्त्र फुकेर उठ्या हो त्यो। बोधराज काफ्लेजीलाई मेरो प्रश्न, जगन्नाथ टेबल त्यो बागदरबारको थोरै यता अगाडि छ, एउटा डोजरले त्यहाँ जगन्नाथ मन्दिर टेम्पलको त्यो ढुङ्गाको पिलर भनौँ अथवा खाँबो भनौँ छ, त्यतिखेर मान्छेले कसरी ल्याएर राखे होला? त्यसकारण श्रमदानबाट पनि त्यस्तो संरचना बन्छ। आज प्रविधि आयो, प्रविधिको पनि प्रयोग गर्नुपर्छ भने हो। यहाँ ल्यापटप आफै लागेर टाइप हुन्छ, मान्छेले चलाउनु पर्दैन, त्यहाँ बौद्धिक श्रम हुन्छ क्या।
उपाध्यक्षज्यू,
हामीले कोदालो खन्नु मात्रै श्रमदान भनेका छैनौँ नि, मानसिक श्रम भने, बौद्धिक श्रम भने के हो त? टेक्नोलोजीको प्रयोग भने के हो त? प्रविधि भने के हो त? प्रविधिको पनि प्रयोग गर्ने भने हो। तर हामीले हाम्रो धरातलमा हाम्रै ढङ्गको, हाम्रो आवश्यकताको, हाम्रो भूगोलको, हाम्रो शिक्षाको, हाम्रो समाजको चेतना विकास गर्ने शिक्षा प्रणाली निर्माण गरेर आफैसँग खोज अनुसन्धानबाट प्रविधिको निर्माण पनि गर्ने, अन्वेषण गर्ने, संसारमा भएको हामीलाई आवश्यक हुने सस्तो खालको प्रविधि पनि भित्र्याउने, त्यसमा चाहिँ अध्ययन गरेर विकास पनि गर्ने भने हो। अब बोधराजजीको चेतनाले बुझ्दैन अनि मन नपर्यो भने आफूलाई मन परेन भने त्यो मन नपरेका मान्छे हिँडेको बाटो बनाएको मात्रै हो।
उपाध्यक्षज्यू, बोधराज थापाले जुन किसिमको प्रतिक्रिया दिनुभएको छ त्यो च्यालेन्ज स्वीकार्न सक्नुहुन्छ तपाईँहरू?
अनि अस्वीकार के गरे र? अनि त्यहाँ
केही पनि साधन प्रयोग नगरिकन पनि बनाउन सक्नुहुन्छ तपाईँहरू?
अनि हिजो हो त्यसरी निर्माण भयो भने आज हुँदैन। अनि आज पार्टीको नीति नै छ त, श्रम, संस्कृति, प्रविधि, प्रकृति। अनि प्रविधिको प्रयोग गर्दिनौँ हामीले भनेको छ होइन। हामीसँग जे उपलब्ध प्रविधिहरू छन् प्रकृतिको क्षति नहुने गरी तिनको प्रयोग गर्ने हो। बोधराजजीले त यो पनि बुझे हुन्छ नि त, यो बुझ्नुहोस्, प्रविधिको पनि प्रयोग गर्ने भनेको छ। त्यही भएर संस्कृति, प्रकृति, प्रविधि भने हो क्या।
भनेपछि यो कुरा नबुझ्दाखेरि उहाँलाई गाह्रो पर्ला।
नबुझिया त हो त। प्रविधि भने के त? प्रविधि भनेको वर्ग ओढेर बस्ने भने बुझिया हो त। प्रविधि केलाई भन्छन् हैन? आधुनिक उपकरणहरूको, वैज्ञानिक उपकरणहरूको नेपालीमा प्रविधि भने हो। प्रविधि भनेको औजार, मेसिन हैन, ठुल्ठुला मेसिनहरू, बडे बडे कारखानामा प्रयोग हुने त्यो एआई पनि अथवा चाहिँ रोबोट पनि प्रविधि हो क्या हैन।
प्रविधि हो,
हो, त्यो प्रविधि पनि प्रयोग गर्नुपर्छ भने हो। तर प्रविधि मात्रै राखेर त काम हुँदैन। ऊ चीनमा चाहिँ रोबोटले काम गर्ने बनायो, अनि हामीसँग त्यो छ त। त्यहाँ रोबोटले काम गर्यो भने अब हामीले अब घाँस पनि रोबोटले काट्छ भन्यो भने हाम्रो त गाईले घाँसै खान नपाएर मर्छ, हातैले काट्ने होला नि घर। हिजो हँसिया चलाइन्थ्यो भने आज अलिकति प्रविधि आयो होला, अनि त्यो त मान्छेले समाउनु पर्ला नि।
भूगोल अनुसार ठाउँ अनुसार त्यही अनुसारको प्रयोग कुरा।
हो, आवश्यकता
नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालसँग विशेष संवाद गर्नको लागि गइरहेको छु। नमस्ते सर,
धन्यवाद, नमस्कार।
खुसी आरामै हुनुहुन्छ नि?
ठिक छ।
यो वर्तमान यो परिप्रेक्ष्य, यो कन्टेक्सलाई के गरेर हेर्नु भएको छ, कसरी हेर्नु भएको छ यो अहिलेको यो माहौललाई?
होइन, अब यो राजनीतिमा यस्ता कुराहरू भइरहन्छन्, राजनीतिमा उतार चढाव पनि आइरहन्छ।
हो,
त्यसकारण समाज सधैँ गतिशील नै हुन्छ, पछाडि फर्किन्न, अगाडि नै बढ्छ।
हो,
तर चाहिँ उतार चढावको बिचमा अगाडि बढ्छ। अब असल चेतना र गतिशीलता राष्ट्रिय मुद्दाहरूलाई, राष्ट्रिय आवाजहरूलाई, समाजमा रहेका उत्पीडनमा परेका आवाजहरूलाई ठिक ढङ्गले व्यवस्थापन गर्यो भने त्यो राजनीति स्वस्थ र अनुशासित रूपमा अगाडि बढ्छ।
हो, हो, हो,
यदि त्यसो हुन सकेन भने द्वन्द्व र अराजकता युक्त राजनीति नै हुन्छ।
हो।
अब त्यो चाहिँ कति लामो समय लैजाने र चाहिँ त्यो अराजक अवस्थालाई कति छिटो टुङ्ग्याउने भनेको चाहिँ राज्य सञ्चालनमा रहेका र चाहिँ राज्यको नेतृत्व गर्नेहरूले त्यो कुरालाई बुझ्नुपर्छ।
पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाह यो व्यवस्था आएपछि प्रधानमन्त्री हुनुभयो बालेन शाह, तर यो व्यवस्थालाई त नमान्ने कुरा आएको छ। उहाँले एउटा सम्बोधन पनि गर्न नसक्ने अवस्था भयो। राष्ट्रपतिले सम्बोधन गरौँ भनेर उहाँले चिठी पत्र लेख्नुभयो। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, अब सम्बोधन गर्ने नगर्ने, कति जिम्मेवार हुने कति जिम्मेवार नहुने, लोकतान्त्रिक अभ्यास अथवा लोकतान्त्रिक व्यवस्थालाई स्वीकार्ने हो भने जनताका आवाजहरूलाई सुन्नुपर्छ, नागरिकहरूलाई सम्बोधन गर्नुपर्छ, जनताका आवाजहरूलाई सम्बोधन गर्नुपर्छ। जनताका आवाजहरू उठ्ने सार्वभौम थलो भनेको संसद नै हो। अब ती कुरालाई सम्बोधन गर्नुपर्छ। अब होइन, अब यो लोकतान्त्रिक व्यवस्था पनि मान्दिनँ, म अलि फरक हो भने अब नबोल्दा पनि भयो होइन। अब यो आफ्नै स्वविवेकीय अथवा त्यो राजनीतिक विश्वासको कुरा हो।
तर पछिल्लो समय के भाषा सिर्जना भयो भने जोसुकै मान्छे पनि यो गणतन्त्रमा चाहिँ बस्ने, प्रधानमन्त्री खाएपछि प्रधानमन्त्रीमा चाहिँ गएपछि यो व्यवस्थालाई पनि नमान्ने र यो व्यवस्थालाई पनि चाहिँ हेलच्याक कहीँ गरे पनि हुँदो रहेछ भन्ने चाहिँ भाष्य सिर्जना हुन्छ नि त। यो तरिकाले जानु हो भने
त्यो भाष्यको कुरा होइन, पछिल्लो अघिल्लैका होइन, अघिल्लै प्रधानमन्त्रीहरूले पनि त्यो कमजोरी गर्दै आउँदा यो अवस्था आयो होइन।
अनुशासन हेर्ने देखियो नि त। ए अरूले पनि यसै गरेको थियो पहिला।
थोर बहुत कमजोरी त भएकै हो र त यो खालको समस्या भयो त होइन।
ए हो
केही एकदम राम्रो गरिदिएको थियो, जनताका आवाजहरू, उत्पीडित समुदायहरूका, जातीय क्षेत्रीय विवादहरूका होइन, ती असमानताहरूका सम्बोधन भइदिएको थियो भने यो अवस्था नहुन सक्थ्यो। तर जे कुरा भएन भनेर आएको सरकारले पनि त्यो कुरातिर चाहिँ गएको देखिन्न। भनेको अब ढिलो चाँडो अर्को कन्फ्रोन्टेसनको निम्ता हो अथवा अर्को एउटा विद्रोहको निम्ता गर्दैछ यो सरकारले। फेरि पनि अर्को विद्रोह हुने अवस्थातिर नलैजाओस्, नजाओस् भन्ने हाम्रो चाहिँ आग्रह छ।
तपाईँ
किनभने पटक पटकको विद्रोहले जनताको, समाजको, राष्ट्रको स्थिति राम्रो बन्दैन क्या। किनभने अब भनेको हिजो पञ्चायती व्यवस्था थियो, लोकतन्त्र थिएन, एउटा निरङ्कुश प्रवृत्तिको व्यवस्था थियो होइन, तानाशाही एउटा चाहिँ व्यक्ति प्रधान नोकरशाही नेतृत्वमा राज्य सत्ता थियो। आज त त्यो पनि होइन होइन, एउटा राष्ट्र प्रमुखको रूपमा जनताकै छोरो पुग्छ, कार्यकारी प्रमुख पदमा जनताकै छोरो पुग्छ भने यो लोकतान्त्रिक व्यवस्थालाई बलियो र जनताको व्यवस्था बनाउन त त्यो व्यवस्थाभित्र गएका प्रतिनिधि पात्रहरूले सोच्नु पर्यो नि त।
हो हो
म एउटा जनताको छोरा हुँ, म एउटा नागरिक तहबाट आज देशको राष्ट्राध्यक्षको रूपमा, कार्यकारी प्रमुखको रूपमा होइन, फरक फरक भूमिकामा भए पनि, राष्ट्रपति भए पनि, प्रधानमन्त्री भए पनि त्यहाँ जनताकै छोराछोरी पुगेका छन् नि आज। भनेको उहाँहरूले त्यो कुरालाई आफै राजा भएको अनुभूति गर्नु हुँदैन क्या, अथवा हिजो राणाहरू जस्तो व्यवहार देखाउनु हुँदैन क्या होइन। त्यसो हुँदा त्यो लोकतान्त्रिक पद्धति प्रयोग गरेर म यहाँ आइपुगेँ भने लोकतान्त्रिक पद्धतिको चाहिँ संरक्षण गर्ने र त्यसको विकास गर्ने, समाजलाई अझै अनुशासित बनाउने, राजनीतिलाई पनि अझै जनताप्रति राष्ट्रप्रति इमान्दार र नैतिक मोरालिटीको बनाउनु पर्ने, अनि सुशासनको गफ गर्ने, अनि चाहिँ फेरि बाहिर नारा र चाहिँ व्यवहारको तालमेल मिलेन भने त सुशासन पनि कायम हुँदैन।
जस्तो कि उपाध्यक्षज्यू, जस्तो कि पछिल्लो समयका यो जेनजी पछाडि बनेको जुन सरकार थियो, यो सरकारलाई त आम सर्वसाधारण नागरिकले त कसरी हेरिरहेको थियो भन्दाखेरि जेनजी पछाडि बनेको सरकार, युवाहरूले बनेको सरकार, अब चाहिँ देशमा केही परिवर्तन आउँछ, अब चाहिँ तपाईँ सुशासन कायम हुन्छ, भ्रष्टाचार निर्मूलन पार्छ, शिक्षा स्वास्थ्य रोजगारी जस्तो मानवीय आवश्यकता आधारभूत आवश्यकतालाई पुरा गर्छ भनेर सोचेको थियो। तर यो त अहिले त ठ्याक्कै उल्टो भयो नि, पुरानो पार्टीको दलका सरकार हुनुभन्दा पनि
होइन, अब राजनीतिमा कति बुझ्नुपर्छ भने राष्ट्रको आर्थिक अवस्था कति कस्तो छ होइन, मुलुकको राजनीतिक परिदृश्य कस्तो छ होइन, त्यो अनुसार जनताका आकाङ्क्षा इच्छाहरूलाई कति पुरा गर्न सकिन्छ त्यो अनुसार राज्य हिँड्नु पर्थ्यो। अनि आशा र अपेक्षाको भाँडो चाहिँ ठुलो देखाउने, त्यसलाई पूर्ति गर्ने चाहिँ कचौरो मात्रै भएपछि हजारौँ कचौरा हाले पनि भकारी त भरिँदैन होइन। त्यसकारण अपेक्षा बढाउने अनि आशा देखाउने अनि त्यो पूर्ति गर्न नसकेपछि त निराशा बढ्छ। त्यसकारण आशा पनि कम गर्नु पर्यो। र मलाई चाहिँ यो सरकारले केही गरेन भने पनि म दुखी हुँदैन, किनभने यो सरकारसँग मैले अपेक्षै गरेका छैन, आशा नै गरेका छैन, त्यसकारण म दुखी हुन्न।
किन होला त?
जहाँ आशा र अपेक्षा धेरै हुन्छ त्यो पुरा भएन भने दुःख हुन्छ।
भनेपछि तपाईँको जेनजी पछाडि त्यत्रो आन्दोलन भयो, जेनजीहरूले आन्दोलन गर्यो, आन्दोलन गरेर लिएर आएको जुन सरकार त यसमा कुनै पनि चाहिँ मानिसहरूले, जनताले, आम सर्वसाधारण नागरिकले चाहिँ अपेक्षा गरेन भने यसलाई कसरी प्रगति गर्छ त? गजगजाउने कामै भएन भने कसरी काम
होइन, अपेक्षा गरेर के अरे त अब त्यहीँभित्र तपाईँ सरकारसँग
यसलाई काम गर्दैन भन्ने कुरो चाहिँ तपाईँलाई थाहा थियो पहिला नि?
होइन, म त अपेक्षा थिइनँ। तपाईँ काम गर्नलाई योजना दिनलाई के हुन्छ भने समाजमा पनि भिज्नु पर्यो होइन, सामाजिक अवस्थाहरूलाई पनि बुझ्नु पर्यो। अहिले राज्य सञ्चालनको तहमा पुगेका लिडरसिपहरूले समाजको वस्तुगत अवस्था बुझेको भन्ने मलाई लाग्दैन। यसको मतलब म जान्ने हैन, एउटा विषय पढेर म जान्ने हुँला क्या, तर सिङ्गो समाज म जान्ने हुँदैन क्या, हैन। एउटा मास्टर डिग्रीको विषय अथवा एउटा पिएचडीको विषय जस्तो होइन नि समाज। समाजमा त अनगिन्ती विषयहरू छन्, समाजमा अनगिन्ती समस्याहरू छन्, समाजमा अनगिन्ती विचारहरू छन्, हैन, अनेक समूहहरू छन्। तिनीहरू सबैको सोच्ने शैली अथवा उनले गर्ने अपेक्षा, उनका दृष्टिकोणहरू फरक फरक छन्। तर चाहिँ राष्ट्रमा पनि हिजो गरेनन् भन्दा थुप्रो नारा लगाइयो त यो मुभमेन्ट पनि एउटा विशाल आगजनी तोडफोड र चाहिँ हैन अरबौंको खरबौंको चाहिँ राज्यको सम्पत्ति दोहनपछि आयो, जसले चाहिँ सुन्नु न सुन्नु केही सुन्नु त राम्रो काम गर्नु पर्थ्यो त, गर्नु पर्थ्यो, गर्नुपर्छ भनेर के गर्नु त नगरेपछि
त्यही त, त्यो दोहन पछाडि आयो। यो सरकारले त राम्रो काम गर्नुपर्छ पर्दैन? भनेपछि तपाईँ निरपेक्ष हुनुहुन्छ, अपेक्षा राख्नु भएको छैन होइन? अब आम सर्वसाधारण नागरिक यो सरकारप्रति कुनै पनि अपेक्षा नराखौँ।
होइन। म निरपेक्ष होइन, म सापेक्षतामा हेर्छु। यो सरकारले कति गर्न सक्ने आर्थिक अवस्था छ मुलुकको, राजनीतिक अवस्था छ मुलुकको, समाजको कति त्यो चाहिँ धैर्यता गर्न सक्ने अवस्था छ, त्यो त तिनटै अवस्था देखिन्न नि।
हजुर।
मुलुकको आर्थिक अवस्था मजबुत छैन, राज्यको चाहिँ आम्दानीका स्रोतहरू कमजोर छन्, अनि बाहिर समाजमा चाहिँ अथाह अपेक्षा देखाएर ती त पुरा हुँदैनन् नि। आशा देखाएर पुरा नगर्नु भनेको त निराशातिर धकेल्नु हो।
अब विशेष गरेर पछिल्लो समयमा तपाईँको चाहिँ चुनाव अगाडि के भन्नुभएको थियो भने रासोपा पार्टीले विशेष गरेर सभापतिज्यूले पनि रवि लामिछाने के भन्नुभएको थियो भने त्यो बेला हामी सरकार बनिसकेपछि, हाम्रो सरकार बनेपछि एक घर एक रोजगार हामी दिन्छौँ, विदेशमा जति पनि भएका मान्छेहरूलाई नेपालमा लिएर आएर हामी उद्योग कल कारखाना हामी खोल्छौँ, सुकुम्बासी बस्तीमाथि डोजर चलाएको म छाती थाप्न तयार छु। अनि अर्को अहिलेका चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो, अहिलेको अर्थमन्त्री के हुनुहुन्छ नि स्वर्णिम वाग्ले हुनुहुन्छ। स्वर्णिम वाग्ले त्यो बेला के भन्नुभयो, विदेशी ऋण लिएर आएर हुन्छ यसरी, हामी त विदेशी ऋण बिना नै हामी देश विकास गर्छौँ भनेर भन्नुभयो। अहिले आएर विदेशी ऋण भने त हामी त सुत्न पनि सकिन्न भन्ने किसिमको ठप्प हुन्छ भन्ने किसिमको गर्नुभएको छ। किन यो फन्ड गर्नुभयो त उहाँहरूलाई? चुनाव जित्नको लागि हो?
अब त्यो फन्डा किन गर्नुभयो, उहाँहरूले हिजो के भन्नुभएको थियो, अहिले उहाँहरूको व्यवहारले त्यसको ठिक विपरीत जवाब दिया छैन र हामीले बोल्नुपर्छ र?
आम नेपाली जनता त कुनै पनि पार्टीको मान्छेले अब विश्वास गर्नै हुँदैन, यिनीहरू फटानै हुँदो रहेछ भन्ने कुरो बुझिन्छ नि फेरि।
सुन्नु न, उहाँहरूले जे भन्नुभएको थियो व्यवहारले त्यसको ठिक उल्टो गर्नुभयो नि।
तपाईँहरूलाई पनि प्रभाव पार्नुहुन्छ नि फेरि, संसदीय पार्टीमाथि आउँछ नि फेरि त्यो कुराहरू पनि।
अनि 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 त्यो जवाफ त उहाँहरूले दिइरहनु भएको छ। श्रम संस्कृति पार्टीले त्यस्तो नयाँ अथवा हामी यो गर्छौँ त्यो गर्छौँ भनेकै छैन।
जस्तो कि राजसभाको नेताहरूलाई त्यस्तो गरिसकेपछि संसदीय पार्टीका नेताहरूलाई पनि
हामी सुन्नु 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 न, रासपाको नीतिसँग हाम्रो नीति मेल खाँदैन, रासपाको विचारसँग हाम्रो पार्टीको विचारसँग मेल खाँदैन। हामीले त माटोतिर फर्किनुपर्छ, हाम्रो काम हामी आफै गर्नुपर्छ। हामीसँग जे जस्ता औजार छन् तिनको प्रयोग 3 करोड जनताले प्रयोग गर्नुपर्छ भनेका छौँ। हामीले त माटोतिर फर्केर काम गर्नुपर्छ।
संसदीय पार्टीले त खालि माटो माटो मात्र भन्छ।
आफ्नो आफ्नो
21औं युगमा चाहिँ तपाईँको चाहिँ चन्द्रमा रकेट गइसक्यो, खालि चाहिँ
अनि रकेट गयो भने तपाईँ घरको धुरीबाट हाम फालेर हात लाएर जानुहुन्छ। तपाईँसँग विज्ञान, टेक्नोलोजी, शिक्षा त्यो प्रकृतिको छ, त्यो बोल्नु परेन पहिला।
तपाईँहरू युगतिर फर्किनु हो त नि, ढुङ्गे युगतिर फर्किनु हुन्छ त।
अनि कहाँको ढुङ्गे युग हो?
अब माटो सुन्नु भनेको त ढुङ्गे युग भन्ने कुरा आएको छ अहिले तपाईँको।
कसरी ढुङ्गे आयो?
श्रम
अनि के एआईको भात खाएर तपाईँ आउनु भएको हो अहिले? तपाईँ एआईले पकाइदिए भात खाएर आउनु भएको?
एआई भनेको एउटा चाहिँ काम गर्ने एउटा शैली हो नि सर, त्यो त एउटा टेक्निक हो नि। एआईले नै भात खान आउँछ भन्ने कुरो होइन नि त।
अनि के भने त? अनि फल्छ माटोमै, अनि त्यो माटो नकोटाइ त उत्पादन त हुँदैन होला।
त्यो तरिका सिकाउनुपर्छ नि त नि, तरिका वाइज जानुपर्छ भन्ने कुरा गरिरहेको छ नि त, माध्यम वाइज गर्नुपर्छ भन्ने कुरा आएको छ।
कस्तो माध्यम वाइज केबाट गर्नुहुन्छ त?
यहीबाट तपाईँको चाहिँ
सिम्पल कुरा, कुनै पनि चिजको उत्पादन गर्न माटो चाहिन्छ। यो वैज्ञानिक, प्राकृतिक, यो सबै तथ्यले प्रमाणित गरेका कुरा होला। त्यो माटोमा बीज उम्रिन पानी चाहिन्छ होला, अनि त्यो गुणस्तरीय भएर फल्न फुल्न त्यो मल चाहिन्छ होला। अनि यो तिनवटा कुरा नभई उत्पादन हुन्छ? हुन्छ। अनि यो ढुङ्गे युगको कुरा हो होइन?
जस्तो कि प्रविधिमा चाहिँ गर्दाखेरि मेसिनहरू प्रयोग गर्नुपर्छ भन्ने कुरा गरेको छ।
होइन, तपाईँ आजको विज्ञान प्रयोग गरेर आधुनिक युग गरेर भित्तामा चाहिँ मकै बिउ राखेर घोघो लाग्छ?
तपाईँको घरको पर्खालमा मकै हो भल्छ, अनि माटो त चाहिँदो रहेछ नि त, बोकेर ल्याउनु पर्ला नि, अनि केले बोक्नुहुन्छ?
त्यहाँ माटो हालिसकेपछि भइहाल्छ नि।
अनि घरमा एउटा गमलामा माटो ल्याउन डोजर लाउने,
तर पछिल्लो समयमा तपाईँहरूलाई त्यस्तो ट्रोल बनाएको छ, माटो ग्याङ माटो ग्याङ भनेको छ, क्युआर ग्याङ भनेको छ, क्युआर ग्याङ भनेको छ।
अनि श्रम ए त हो, हामी माटै ग्याङ, माटै ग्याङ हामी सहने।
तपाईँहरूले क्युआर ग्याङ हो तपाईँहरू, क्युआर ग्याङ हो तपाईँहरू।
क्युआर ग्याङ त हिजो चोक चोकमा टेबल राखेर गोल गोल आइओबी ब्याङ्कको क्युआर यो हो, त्यहाँ पैसा जम्मा गर भन्ने ग्याङ चाहिँ के हो? त्यो ग्याङ चाहिँ के हो?
सहयोग गरिदिनु पर्यो हजुर, सहयोग गरिदिनु पर्यो हजुर। टोकेर थापेर आउँछ भन्छन् संसदीय पार्टीको नेताहरू भन्छन्,
कहाँ थापेको छ? कस कहाँ थापेको छ?
आम सर्वसाधारण नागरिकले त्यसो भन्नुभएको छ क्या।
छोडिदिनुहोस् न। हिजो रासपाले थाप्यो कि थापेन?
उनीहरूको
देशका चोक चोकमा एउटा सिग्नेचर र चाहिँ 100 रुपियाँ भनेर टेबल राखेको थियो कि थिएन?
कन्फर्मै हो।
अहिले राख पार्ने होइन, त्यही गुगल सर्च गरेर हेर्नु न त, हजारौँ भिडियो त्यहीँ भेट्नुहुन्छ त।
किन चाहिँ तपाईँहरूमाथि आरोप आयो त ल भन्नु, क्युआर ग्याङ भनेर किन भन्यो उनीहरूले?
यस्तो अब यो सत्तामा बस्नेलाई हाम्रा कुराले, श्रम संस्कृति पार्टीको कुराले निद हराम गरिदिएपछि त्यो हाम्रो आवाजलाई डाइभर्ट गर्न त्यो फन्डा प्रचार गरे हो।
राष्ट्रको पार्टी निद हराम गरिदियो, तर 7 सिटी चाहिँ संसदीय पार्टीले निद हराम गर्न सकिन्छ दुई तिहाईको उसलाई सरकारलाई
निद हराम भएको त हो नि। 7 सिटको कुरा छोडिदिनुहोस् न। दुई तिहाई योभन्दा अगाडि पनि धेरै सरकारका आएका थिए क्या। 15 सालतिर काङ्ग्रेसले दुई तिहाई ल्याएको थियो, बिचमा नेकपा भन्ने पार्टीले दुई तिहाई ल्याएको थियो, यहाँ दुई तिहाई बेला बेलामा आएकै छ।
भनेपछि सङ्ख्याले यो सङ्ख्याले केही चाहिँ ऊ हुँदैन,
हो, सङ्ख्याले केही गर्दैन, विचार र राष्ट्रलाई केन्द्रमा राखेर उठाउने प्रश्नले दुई तिहाई त के तीन तिहाई भए पनि केही नाप्दैन, केही नाप्दैन।
प्रभाव पार्दैन।
हेर्दै जानु होला, हेर्दै जानु होला। तपाईँ पनि नेपालमै बस्नुहुन्छ, म पनि नेपालमै बस्छु, हामी धेरै नेपालमा बस्छौँ होइन। अहिले सुकुम्बासी बस्तीको हालत तपाईँ मिडियाकर्मीहरूले पनि देख्नु भएकै छ होइन। त्यहाँको त्यो कारुणिक दृश्यहरूदेखि लिएर अहिले ती विभिन्न होल्डिङ सेन्टरहरूमा जनताले भएका कुराहरू होइन, ती पनि मान्छे होलान्, नागरिक होलान्, ती कुराहरू बुझ्नु भएकै छ, देख्नु भएकै छ। मैले त यो विषयमा पनि जवाफ दिँदैन, धेरै बोलिसकियो।
तर पार्टी पछिल्लो समयमा तपाईँ हेर्नुहोस् है, तपाईँ संसदीय पार्टीका चाहिँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, त्यो हैसियतले तपाईँले बोल्नु पर्दाखेरि पछिल्लो समयमा चाहिँ बालेन सरकार आएपछि त्यस्तो नालीमा बसिरहेको मान्छेलाई उठाएर चाहिँ 3.5 कति त्यत्रो बिल्डिङमा चाहिँ तपाईँको चाहिँ राखेको छ भन्ने कुरा आएको छ।
ठिक छ, ठिकै छ त,
25-25 हजार चाहिँ प्रति परिवारलाई दिएको भन्ने हेर्नु, त्यो त व्यवस्थित गरेको होइन, त्यो
ठिक छ त बाबा, लाखै दिए पनि भयो त्यहाँनिर टाउको होइन त व्यवस्थित गरेका छ, सुनकै दरबार बनेर राखिदिए, धन्यवाद छ त।
कपालमा त बिल्डिङ बनाएको छ भन्छ।
तर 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 सुनकै दरबार बनाएर राख्नुहोस्, महिनाको प्रति व्यक्ति 1 लाख दिनुहोस्, त्यो हामीलाई टाउको दुखाइको भएन।
के चाहिँ
तर ती जनताको विषय त्यही कुराले सधैँभरि चल्छ। तिनको बालबालिकाको शिक्षाको अवस्था छ। अनि तपाईँ ती होल्डिङ सेन्टरहरूमा जान सक्नु भएको छ अहिलेसम्म? गएर त्यहाँको जनतालाई फिल्डमा गएर सोध्नुहोस् न, हामी किन बोल्ने, हामीले किन भन्नुपर्ने? हामीले भनिसक्यौँ यो शैलीले गलत ठाउँमा लैजान्छ।
श्रम संसदीय पार्टी क्रान्तिकारी पार्टी हो कि होइन? हो नि।
त्यो समयले प्रमाणित होइन, त्यो समयले प्रमाणित गर्छ।
के परिवर्तन गर्न चाहनुहुन्छ तपाईँहरू?
अहिले म यहाँ तिनात उफ्रेर हामी क्रान्तिकारी हौँ भन्नु परेन नि, पार्टीको विचार दृष्टिकोणले समयमा प्रमाणित गर्छ। अब क्रान्तिकारी हो कि यथास्थितिवादी हो कि भोलि उसको व्यवहारले प्रमाणित गर्छ। तर जब जनताले भोग्दै जान्छन्, जनताको आउने ठाउँ श्रम संस्कृति पार्टीभन्दा अर्को नहुन सक्छ। पर्ख्यौँ न अहिले सरकारको त्यत्रो धेरै आलोचना पनि म गर्दैन क्या,
भनेपछि संसदीय पार्टी
100 दिन पुग्न दिनुहोस् न।
खबरदारीमा छैन भन्ने कुरा बुझिन्छ।
खबरदारी त संसदमा पार्टीका 7 जना माननीयहरूले हङ्गामा मचाएको छ। अनि त्यो जग जाहेर छ, नेपाली जनताले देखेको छ। अब मैले फेरि यहाँ थप बोलिरहनु पर्छ र?
तपाईँको के भनाइ छ भने श्रम संसदीय पार्टीको केन्द्रीय अध्यक्षज्यूलाई एउटा चेतावनी जारी भएको छ, तपाईँलाई थाहा छ?
होइन, चेतावनी त दर्जनौ दिएको।
सभामुख दिपी आर्यनले यदि तपाईँ मर्यादामा पालना गरेर तपाईँको भित्रीको कुराहरू तपाईँले राख्न खोजेको कुराहरू चाहिँ मर्यादित भएर अनुशासन पालन गरेर यदि राखेन भने तपाईँको संसद पद खारेज गरिदिन्छौँ भनेर भने।
अनि के संसदमा प्रतिपक्षी दलको माननीयले मर्यादित जनताका समस्याहरू शान्तिपूर्ण रूपमा आफू बसेको स्थानमा हाम्रा विषयहरू यी हुन् भन्दा अमर्यादित हुन्छ? हुन्छ।
कानुनले दिएको छ, नेपालको संविधानले दिएको छ, ऐन कानुनले दिएको छ,
अनि हिजो उहाँ प्रतिपक्ष दलमा हुँदा के गरेर आउनु भएको थियो? त्यही भिडियो हेरे भइगयो नि त। सम्माननीय उपसभामुखज्यूले मर्यादित थियो कि अमर्यादित थियो?
मर्यादित रूपमा बस्नुपर्छ।
अब छोडिदिनुहोस्, यो पनि तर्क नगरौँ, म अनावश्यक त्यो उसमा टाउको दुखाउने विषयमा छैन, होइन।
यो अनावश्यक विषय हो र भने के भोलि पर्सि तपाईँहरूको संसद पार्टीको अध्यक्षज्यूको संसदमै निलम्बित गर्यो भने, खारेज गरिदियो भने के गर्नुहुन्छ तपाईँहरू?
त्यो कस्तो प्रश्न गर्नुहुन्छ क्या तपाईँले? संसदमा त खारेज गरे भो त भने, खारेज गरेर देखाए भो त।
तपाईँहरू बाटोमा आउनुहुन्छ, आन्दोलनमा आउनुहुन्छ,
के के हो, नियमावलीमा के छ, संविधानमा के छ, कानुनमा के छ, त्यस पछाडि खोजौँला न, अदालत छ नि त।
तर संविधान कानुनमा त्यो छैन भन्छन्। सदनमा आएर पोस्टर पम्पलेटहरू यसरी देखाउन पाइँदैन भन्ने कुरा आएको छ। सदनभित्र पोस्टर
अनि त्यो देख्न पाइँदैन भनेर लेखेको धारा चाहिँ कुनमा हो, दफा कुन चाहिँ हो, नियमावलीको उपनियम क ख ग घ कतिमा हो त्यो भन्नु पर्यो नि त।
भनेपछि सभामुखले चाहिँ त्यो संविधान पालन गरेको छैन अथवा संविधानको नियम पढाएको छैन, कानुन पढाएको छैन, आँखा चिम्लेर बोले हो उहाँले।
अब छ कि छैन, त्यो छ कि छैन त सभामुखलाई सोध्नु न, सभामुखले उत्तर दिने प्रश्न मलाई गरेर मैले दिएर हुन्छ?
भनेपछि संविधानमा
त्यसकारण प्रतिपक्षी दलले संसदमा आम नेपाली जनताका समस्या, प्रश्न र लोकतान्त्रिक विधिभित्र उभिएर राख्छ।
लेखा छ।
त्यो लोकतान्त्रिक विधि मन पर्दैन भने दुई तिहाई सुन्नु न, अनि त्यो विधानमा कहाँ चाहिँ लेखेको छ त भने क्या, होइन?
प्लेकार्ड लिएर पनि सदनभित्र यसो
संसदको नियमावलीको दफा उपदफा कतिमा लेखेको छ, अनि त्यो यो दफा अनुसार यो गर्न पाइँदैन भन्ने लेखेको छ भन्नु पर्यो नि त।
त्यही त संसदीय पार्टीको अध्यक्षज्यूले सदनभित्र चाहिँ प्लेकार्डलाई यसरी सोइङ गर्ने मिल्छ भन्ने कुरा हो,
त्यो पाइँदैन भन्ने कुरो, पाइँदैन भन्ने कुरो कति दफामा लेखेको छ?
संविधानमा लेखाएको छैन।
संविधानको कुरा होइन, संसद सञ्चालन कार्यविधि अथवा नियमावली के छ त्यसको कति दफामा केमा लेखेको छ त्यो भन्नु पर्यो नि त।
किन भने त त्यसो हो भने सभामुख दिपा आर्यले किन भने त?
किन भने त सभामुखलाई सोध्नु न किन भने हो। अनि हिजो उहाँहरूले संसदमा पोलिटिक्स कसैले किताब पढ्न पाइन्छ भन्ने लेखेको थियो
कसैले त लुगै खोलेको छ होइन संसदभित्र, सदनभित्र।
होइन? अनि त्यही अहिले रासपाकै माननीय हिजो लुगा लाएर उभिनु भएको थियो, अनि अर्धनङ्ग लुगा खोल्न पाइन्छ भनेर लेखेको छ। कुरा न कुरा गर्नुहुन्छ। त्यसकारण
यो धम्की देखेर संसदीय पार्टी डराउनुहुन्छ कि के हो?
किन धम्की त? त्यो धम्की होइन, सातैजना माननीय निलम्बन गरे भो त, दुई तिहाई छ, भारी बहुमतको सरकार, प्रतिपक्ष दल पूर्ण, सबै माननीय निलम्बन गरेर चलाए भइगयो त।
भनेपछि तपाईँहरू त फेरि सडकमा आउला नि फेरि यसो त।
अनि हामी अब अमेरिका गएर बस्छौँ त भने कस्तो कुरा गर्नुहुन्छ? प्रतिपक्ष दल जनतामा नगएर कहाँ जान्छ त? अनि सिम्पल छ नि कुरो यार।
रासोपाका एउटा संसद हुनुहुन्छ होइन, उहाँ पहिला पूर्व सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँलाई 61 अर्ब हो कि 30 खर्बको चाहिँ घोटाला गर्यो भन्ने कुरा गरेपछि चाहिँ उहाँ चाहिँ मलेसिया हो कि कहाँ गएर चाहिँ फर्किनु भएको छ, के हो स्विजरल्यान्ड गएर फर्किनु भएको छ, के हो खास कुरो यो?
स्विजरल्यान्ड। अब त्यो विषय उहाँमाथि आरोप भयो, अब त्यो विषयको छानबिन सरकारले गर्ला नि त, यो त सुशासन गर्न आएको। तपाईँ डोजर लगेर कहाँबाट खेती गर्नुहुन्छ? त्यसकारण प्रयोग गर्न मिल्नेसम्म साना साना इकाइका अथवा सानो सानो मिसिनहरू प्रयोग भएकै छन् नि, मिसिन प्रयोग गर्नु हुँदैन भनेर भनेको छ र। त्यसकारण पार्कको झारू खेल्न डोजर लानुहुन्छ र? त्यो लगेर मिसिन प्रयोग गर्न मिल्नेसम्म त मिसिन प्रविधि प्रयोग गर्ने हो।
तपाईँको
तर जहाँ हुँदैन त्यहाँ त मानव संसाधन प्रयोग हुने होला, सानसाना उपकरणहरू प्रयोग गर्ने होला, अनि भन्नका लागि जे पनि भन्ने। अनि श्रम संस्कृति पार्टीले नङले घाँस काट भनेको छ,
तर सर हेर्नुहोस् न,
चम्चाले भात खानु हुँदैन भनेको छ।
सदनमा तपाईँहरूको पार्टीको अध्यक्षज्यूलाई हर्क साम्पाङले यदि हामीलाई दिनुहुन्छ भने सिंहदरबारका एउटा चाहिँ त्यो जुन कार्यालय छ होइन, त्यो बनाउन दिनुहोस्, त्यो एउटा चाहिँ त्यो भवन चाहिँ बनाउन दिनुहोस्, हामी श्रमदानबाट काम गर्छौँ भनेर भन्नुभएको रहेछ। त्यो शब्दमा भोलाराज घिमिरे हो कि कसले चाहिँ उहाँ सचेत नेपाल पार्टीको पूर्व चाहिँ उपाध्यक्ष भोजराज काफ्ले थियो, उहाँले चाहिँ के भन्नुभयो भने इँटा पनि आफैले बनाउनु पर्छ अरे, सिमेन्टहरू पनि बनाउनु पर्छ र गाडीमा नल्याइकन बोकेर लिएर आएर बनाउनुपर्छ, अनि त्यसपछि रङ रोगनदेखि लिएर सबै कुरोबाट चाहिँ साधन बिना नै सबै ल्याउनुपर्छ भन्ने जुन तर्क दिएको छ, के भन्नुहुन्छ?
ए बोधराज काफ्ले। त्यो
अहिलेसम्म छानबिन भएको छैन नि फेरि
त छानबिन गर्नु पर्यो नि त, सुशासन भएन नि त नभए।
यो प्रश्न उठाउनुहुन्छ कि उठाउनुहुन्न तपाईँहरूले?
अनि उठिराखेको छ त भने यत्रो विषय जनतामा मिडियामा आएको नै प्रश्न उठ्नु हो त। प्रश्न उठेर तपाईँहरूको मिडियामा आएको होला नि त।
संसदीय पार्टीको अध्यक्ष हर्क
राष्ट्रिय पत्र पत्रिकाले लेखेको कुरा नि त्यो प्रश्न उठेको हो क्या, सरकारले त्यहीबाट बुझ्नुपर्छ।
तर अहिले त होइन भन्छ नि त, अनि फेरि
अनि आफ्नो परेपछि त होइन भन्छन्। त्यसकारण के यो दुई तिहाईको सरकार पनि भ्रष्टाचार, कमिसन, छलछामको संरक्षण गर्ने उद्धत भएको हो त? यो मेरो प्रश्न हो क्या।
त्यो प्रश्न निस्क्यो।
अनि त्यो प्रश्नको न्यायिक जवाब दिनु त राज्यको कर्तव्य होला नि त, राज्यले दिनुपर्ने होला नि त।
तर प्रधानमन्त्री बालेन शाह त सदनमा आउनुहुन्न, उहाँ प्रतिनिधि सभा बैठकमै आउनुहुन्न।
आउने नआउने उहाँको कुरो, सिक्री लाएर ल्याउने कुरो भएन। उहाँ त आफै आउने, आफै बुझ्ने, नैतिक रूपमा उभिने उहाँको कुरा हो।
तर कतिपय मान्छेले यसो पनि भन्छन् के, तपाईँको रासोपाका कतिपय कार्यकर्ताले के भन्छन् भन्दाखेरि सदनभित्र प्रतिनिधि बैठकमा चाहिँ आउनु पर्दैन, किनभने त्यहाँ आयो भने बालेन शाहको वेट घट्छ भन्छ,
ठिकै छ, वेट बढाइराख्नु, अझ चाहिँ माथि सगरमाथातिर गएर बस्नु नि वेट बढ्छ, अलि हाइटमै पनि हुन्छ, त्यता जान सल्लाह दिए भइगयो त। काला पत्थरतिर गएर बस्दा भयो नि त,
वेट बढिरहेको छ।
धेरै भिडभाडबाट पनि टाढा हो होइन, हल्ला पनि आइपुग्दैन। काला पत्थरतिर एउटा चाहिँ सुविधा सम्पन्न भवन पनि बनाउने, त्यतै गएर बस्ने, हावापानी पनि चिसो छ होइन, हाइटमा पनि भयो अनि वेट पनि बढ्छ, ठिक छ त, हाइट बढिरहन्छ।
उपाध्यक्ष पछिल्लो समय के पनि गाईगोई चलेको छ भन्दाखेरि भित्री कुराहरूमा चाहिँ के भइरहेछ भन्दाखेरि अहिले बालेन शाहको गुट र रवि लामिछानेको गुट बिस्तारै बिस्तारै छिटफुट हुँदैछ। रवि लामिछानेको समर्थन थिएन सुकुम्बासी हटाउनुमा, त एकतर्फी रूपमा चाहिँ बालेन शाहले सुकुम्बासी हटायो, त्यसमा चाहिँ रवि लामिछाने असन्तुष्ट छ। त्यसो हुँदा हुँदै भोलि पर्सि अब रवि लामिछानेलाई यो सहकारी सम्बन्धी जुन मुद्दा थियो त्यो मुद्दा त फिर्ता भयो, अदालतले फिर्ता गरियो, गरेपछि अब त्यो बाटो खुल्छ र रवि लामिछाने प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्री हुनुभन्दा अगाडि बालेन शाहलाई चाहिँ हटाइदिन्छ भन्ने कुरा आएको छ, टुक्रिन्छ भन्ने कुरा आएको छ। के हो यो सत्य कुरा हो? यो हुनसक्छ? यो राजनीतिक आकलन गर्नुहोस् ल तपाईँ।
अब 6 महिना पर्खिनु न, होइन, अहिले बोल्न परेन, अब 6 महिना हेर्ने क्या, 6 महिना पछाडि सबै प्रश्नको उत्तर भेटिएला
6 महिनाभित्रमा दुधको दुध पानीको पानी हुन्छ,
होइन, सबै धेरै प्रश्नको उत्तर आफै भेटिन्छ क्या, अहिले किन भन्नु।
बोलिराख्न आवश्यक छैन।
अनि रासपाका साथीहरूको चित्त दुख्छ, उहाँहरूलाई चाहिँ निन्द्रा खराब हुन्छ, अनि किन यहाँ अहिले भन्दिनँ, 6 महिना हेरौँ न, लाइभ देखिहाल्छ नि।
अस्ति मात्रै अमरेश कुमारलाई केही कुरामा चाहिँ रासोभित्र चाहिँ उठेका त्यो सवालहरूको चाहिँ यो चाहिँ भएन भन्दाखेरि उहाँलाई चाहिँ संसद पदबाट अब निलम्बन गर्नुपर्छ, यसलाई हटाउनुपर्छ भन्ने कुरा आएको छ। कडा रहेछ त नियम त उहाँहरूको।
होइन, ऊ तराईतिर 2-3 ठाउँ माननीय नै खेद्ने प्रक्रिया सुरु भएको छ त, सुन्नु भएको छैन र?
किन होला जसरी खेदेको कारण किन होला?
अब त्यो जनता असन्तुष्ट भए, अनि त्यही कुरो गरेर आएपछि जे सिकायो नि, जुन बाटो हिँड्न सिकायो त्यही बाटो हिँड्छ क्या बच्चा। जनता भने बच्चा हो क्या, सरकार भनेको अभिभावक हो। अभिभावक जसरी निर्माण हुन्छ छोराछोरीले त्यही सिक्ने त हो नि। अभिभावक जुन बाटो हिँड्छ छोराछोरीले त्यही सिकाउने हो। त्यसकारण विचार र राजनीति अनुशासित मर्यादित बाटोबाट हिँड्नुपर्छ, जहाँ समाजको थुप्रै तबकाले त्यही कुरा सिक्ने हो क्या, त्यही कुरा सिक्ने हो।
हो।
अब धेरै प्रश्न त्यसलाई उचालखेल गर्नुभन्दा 6 महिना धैर्य गरौँ, सामान्य र न्यायिक प्रश्नहरू जहाँ उठाउनु पर्ने हो पार्टीले त्यहाँ उठाइरहन्छ होइन। यहाँ चाहिँ त्यो भारी भरकम तिललाई पहाड बनाउन जरुरी पनि छैन होइन। सुकुम्बासी हटाउनु कति ठिक कति बेठिक, यो सरकारले घर बनाएर राख्ने, दरबार बनाएर राख्ने ठुलो व्यवस्था छ, 25,000 30,000 भयो भाडै दिएर राखेको छ, बडा ऐसआरामको जिन्दगी छ भनेर जो प्रचार गरिएको छ, 6 महिना धैर्य गर्नु न, त्यहाँ कति सुख छ कति ऐसआराम छ त्यो आफै बाहिर आउँछ।
हामीले भनिदिँदा विरोध धेर हुन्छ। अनि त्यही जनता निक्लिएर भनेको कुरा सही होला नि त।
तपाईँहरू त यो व्यवस्थामा
र तपाईँहरूलाई म के आग्रह गर्छु भने ती सुकुम्बासीहरू जहाँ जहाँ लगेर व्यवस्थापन भनेर राखेका छ नि, मिडियाकर्मीहरू त्यहाँ चाहिँ स्वतन्त्र मिडियाकर्मीहरू पुगेर
हामी त गएका छौँ, हाम्रो
त्यहाँका नागरिकलाई सोध्नु न, रिजल्ट त देखिहाल्नुहुन्छ त।
तपाईँ यो व्यवस्था मानेर तपाईँहरूले जुन संसदीय पार्टी खोलेर पार्टीका चाहिँ तपाईँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ होइन, बालेन शाहले पछिल्लो समयमा यो व्यवस्थाप्रति पनि लात हान्ने काम गरियो भन्ने कुरा आएको छ र उहाँले चाहिँ मानेन भन्ने कुरा आएको छ। त्यो आइसकेपछि गणतन्त्रका नेतृत्व लिएका पुष्पकमल दाहाल प्रचण्डले चाहिँ अब कुनै पनि हालतमा यदि बालेन शाहप्रति अथवा रवि लामिछाने यो रासोपाले चाहिँ नराम्रो गतिविधि गर्यो भने, यो व्यवस्थालाई खारेज गर्नको लागि यो व्यवस्थालाई उल्टाउने काम गर्यो भने हामी च्यानमा पुर्याइदिन्छौँ भन्ने किसिमको धम्की दिइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब बालेन शाह के गर्दैछन् उनको कुरा होला, कामरेड प्रचण्डले के भन्नुभयो त्यो उहाँको कुरा होला, होइन?
तपाईँहरूको त समर्थन हुनुपर्छ होला नि त, यहाँ त
श्रम संस्कृति पार्टी मात्रै केमा विश्वास गर्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुद्दाबाट, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाबाट श्रम संस्कृति पार्टी एक इन्च न दायाँ सोच्न सक्छ न बायाँ सोच्न सक्छ, हलचल हुँदैन।
हलचल हुँदैन,
त्यसकारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा आउने सबै अब्स्ट्याकलको विरुद्धमा पार्टीले आफ्नो क्षमता अनुसार, आफ्नो विचार सिद्धान्त अनुसार त्यसका विरुद्ध गर्नु जे पर्छ त्यो गर्छ, होइन?
लड्न तयार, लड्न तयार, हिँड्न तयार।
त्यसका विरुद्ध जे गर्नुपर्छ गर्छ, त्यो पार्टी लाग्छ। नेतृत्व तहदेखि शुभेच्छुक तहसम्मको सबै इफोर्ट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निमित्त श्रम संस्कृति पार्टीले जे भूमिका निर्वाह गर्नुपर्ने समयले माग गर्छ त्यो भूमिका पुरा गर्न श्रम संस्कृति पार्टी दिनरात तयार छ।
उपाध्यक्षज्यू, पछिल्लो समयमा सामाजिक सञ्जालमा चाहिँ होइन, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। ढुङ्गे युगतिर जाने हो र अघि नै तपाईँले उत्तर त दिनु सक्नु भएको छ, तर प्रष्ट भएन। ढुङ्गे युगतिर गएर हुन्छ? हामी त 21औँ शताब्दीतिर हो। 21औँ शताब्दीमा चाहिँ विभिन्न साधनहरू, विभिन्न चाहिँ मिसनहरू प्रयोग गरेर घर बनाउनुदेखि लिएर हरेक कुरा गर्ने ठाउँमा श्रमदान मात्र गरेर हुन्छ भन्ने मान्छेलाई चाहिँ के जवाब दिनुहुन्छ तपाईँहरू भन्नुहोस् त?
अनि नेपालमा मलाई एउटा ठाउँ देखाइदिनुहोस् कहाँ रोबोट ल्याएर घर बनाएको छ, कहाँ छ, म पनि हेर्न चाहन्छु। त्यहाँ मान्छेहरूले काम गरिरहेका छन्।
हो,
अनि श्रम संस्कृति पार्टीले भनेको प्रकृति, संस्कृति र प्रविधि, प्रविधिको प्रयोग नगर्ने कहाँ भनेको छ? प्रविधि भनेको हैसिया पनि प्रविधि होला, नभए त नङले काम गर्थ्यो होला नि त।
डोजाले खन्नुपर्ने ठाउँमा ज्याउलहरू लिएर सावलहरू लिएर काम गरे भन्छ,
तपाईँ काठमाडौँको कहीँ एउटा नाली सफा गर्ने ठाउँमा डोजर प्रयोग गरेर एउटा डोजरले गरेको एउटा भिडियो मलाई देखाइदिनु न।
श्रमदान गर्ने।
ढल सफा गर्न डोजर प्रयोग गरे कहाँ छ? ए बाबा, बेतुकको कुरा गरेर हुन्छ होइन? साबेल पनि प्रविधि हो क्या, नङले कोट्याउने भने होइन नि, झम्पल पनि प्रविधि हो क्या, त्यसको विकासमा अर्को आयो होला होइन? पहाड खन्नलाई गैँती झम्पल लाएर जाउँ, डोजर प्रयोग गर्नु हुँदैन कहीँ भनेको छ? कहीँ भने सुन्नु भएको छ? त्यसकारण प्रविधिको प्रयोग गर्दा प्रकृति ध्वंस हुने बाटोतिर प्रयोग गर्नु हुँदैन भने हो। सुन्नुहोस्, त्यसकारण पहाड सार प्रयोग गर्ने तर चाहिँ मान्छे जमिनतिर फर्किनु पर्यो, उत्पादनतिर लाग्नु पर्यो भन्ने हाम्रो मुख्य जोड हो।
प्रयोगै नगर्ने भन्ने होइन, प्रविधिको प्रयोगै गर्ने नगर्ने होइन।
गर्नु हुँदैन भनेर त भनेकै होइन नि। अनि अब मान्छेले बोकेर हुन्छ भने अब टिफरै जाँदैन भने त्यहाँ चाहिँ मान्छेले नबोकेर कसले बोक्छ? कि तार लगेर यसो ढुङ्गामा ठोकाएपछि त्यही तारले ढुङ्गा तान्ने प्रविधि त बोधराजजीहरूले अथवा ढुङ्गे भन्नेहरूले विकास गरेका छैन होला। यता यहाँ मिडियामा आउँदा ढुङ्गे भन्छन्, घरमा गएर डोको तिनीहरू नै बोक्छन्, डोकामा इँटा तिनै बोक्छन्, अनि ती पनि ढुङ्गे नै हुन् क्या। त्यसो भए घरमा गाईलाई घाँस काट्ने बेला रोबोट छैन, गएर हँसियै चलाउनु पर्ला, बोधराजजीले पनि गाई पालेकै होला, गोबर हातैले सोर्नु पर्ला, मेसिन छैन होला पक्कै, अनि रोबोटले तान्दैन होला।
रोबोटले तान्दैन।
अनि यहाँ मिडियामा आएर ढुङ्गे आहा गर्ने हैन। आफैले आफैलाई आकाशतिर फर्केर थुक्यो भने आफ्नै मुखमा पर्ने हो क्या। श्रम संस्कृति पार्टीलाई ढुङ्गे भन्ने जति पनि महान मानवहरू हुनुहुन्छ उहाँहरू आफूलाई बौद्धिक ठानेर आकाशतिर फर्केर थुक्दै हुनुहुन्छ। त्यो के हुन्छ आफै बुझ्नुहोस्, आफ्नै मुखतिर आउँछ।
आफ्नो मुखतिरै आउँछ। हस्, नमस्कार यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।